रिसियाट ब्लुमफिल्ड समष्टि अन्तर्गत पर्ने यो अरेन्ज भ्यालीदेखि सिरुबारीसम्म पुग्ने म अहिले यो कच्चा रोडमा खडा छु। देखिरहनु भएको छ तपाईँले, यहाँनिर भर्खर डोजर चलाएर यो खनेको छ। सिरुबारीदेखि अरेन्ज भिल्लासम्म ठोकिने जुन यो बाटो सिरुबारीको जनताको निम्ति एकदम अति आवश्यक थियो, किनकि जब सिरुबारीदेखि अरेन्ज भिल्लासम्म आइपुग्छ तबदेखि नै यहाँबाट एउटा मेन रोड छ, जुन मेन रोड चाहिँ दार्जिलिङ सहरसम्म पुग्ने गर्छ। र सिरुबारीवासीको धेरै पुरानो यो गाडी घौसर बसेको एउटा जुन एउटा यो समस्या थियो, अनन्त आज यो आएर यो यसमा हामीले देख्यौँ कि यसमा कच्चा सडक खन्ने कार्य पुरा भएको छ। र अब उपरान्त सिरुबारीवासीले पनि सिरुबारी बासीहरूलाई पनि एउटा सडकको एउटा सुविधा पुग्ने भएको छ। र यहाँ हुनुहुन्छ सिरुबारीवासी बासिन्दाहरू यहाँ हुनुहुन्छ, सायद कामै गर्दै हुनुहुन्छ होला यहाँ, होइन? अलिकति बताइदिनुहोस् न यो सडकको विषयमा। यो सडक नहुँदा चाहिँ तपाईँहरूलाई कस्तो प्रकारको समस्या थियो?
यो सडक चाहिँ एक्चुअलमा हाम्रो दुईवटा जुन तिनवटा गाउँ छ त्यसलाई कनेक्टिङ सडक हो, सिरुबारी, ओरेन्ज भेली र मकैबारी। पहिला चाहिँ यो सडक नहुँदा चाहिँ हाम्रो प्रब्लम के थियो भने हाम्रो जति पनि सरकारी रासनहरू हुन्छ, जति पनि अरू कार्य हुन्छ, हामी यहीँ नै आउनुपर्ने हुन्छ। तर त्यसको लागि हामी आउँदै चाहिँ तपाईँको पुरा 4 किलोमिटर 5 किलोमिटर घुमेर आउनुपर्ने हुन्छ।
अच्छा,
तर यो सडक बनेकोदेखि हामीलाई चाहिँ एकदमै सुविधा।
उता सिरुबारी कति तिनवटा गाउँ हुनुभयो?
यता दुईवटा गाउँ छ, हाम्रो सिरुबारी चाहिँ अलग्गै छुटेको थियो।
मेन समस्या त तपाईँहरूलाई त भयो होइन?
हजुर, हामीलाई समस्या थियो।
यता त छैन, किनकि यता सडकै सडक छैन।
हजुर, हामीलाई चाहिँ आउनु चाहिँ यतै पर्थ्यो।
हजुर, सिरुबारीमा त कति घर परिवार छ तपाईँहरूको?
सिरुबारी हामी अलमोस्ट 35 गर्छौँ हामी।
अलमोस्ट प्रायः 30 घर, मतलब 500-600जना मान्छे छ त्यहाँ, होइन?
हजुर। हजुर।
आपतकालीन अवस्थामा जस्तै दुख बिमार हुँदा त निकै साह्रो गाह्रो पर्थ्यो।
पहिला निकै साह्रो पर्थ्यो, अब त यो खोलेपछि हामीलाई एकदमै नजिक पनि पऱ्यो, अनि हामीलाई आवाजावतमा पनि धेरै सुविधा छ हामीलाई।
हजुर, किन ढिलाइ भयो यो बनिनुमा? किनकि हामीले यहाँ देख्यौँ यो रिसियाट ब्लुमफिल्ड समष्टिमा प्रायः प्रायः सडकहरू बनिसकेको रहेछ है।
यो ढिलाइ चाहिँ
तपाईँहरूको सिरुबारी गाउँसम्म नपुग्नु कारण चाहिँ के हो?
हजुर। हाम्रो चाहिँ एक्चुअलीमा पहिला यो सडक चाहिँ स्टार्ट चाहिँ भएको हामी सानो हुँदाखेरि गरेको थिएछ, तर बिचमा तपाईँको कति कारणवश हुन सकेन।
हजुर हजुर
तर अहिले जुन चाहिँ हाम्रो यस समष्टिको जुन चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्छ है, श्री यन्जी चामलिङज्यू, उहाँको जुन चाहिँ लिडरसिपमा नै हामीले यो स्टार्ट गरेको योपालिदेखि चाहिँ।
हजुर हजुर। यो मतलब यो खनेर यो कच्चा है, यो यतिकै रहन्छ कि यसमा फेरि कार्पेटिङको पनि व्यवस्था?
हजुर। है, यसलाई तुरन्तै आफ्टर इलेक्सन चाहिँ हाम्रो अध्यक्षज्यूले उहाँले स्टार्ट गर्ने भन्नुभएको छ।
अच्छा, त्यसमा पक्की सडक मतलब कार्पेटिङ पनि हुनेछ होइन?
हजुर, पक्की सडक। हजुर।
अलकतरा या सिमेन्ट?
यो उहाँको अब डिसिसन हुन्छ, यहाँ के गर्नुहुन्छ उहाँले नै।
सडक पाउनुभयो यसमा खुसी हुनुहुन्छ नि
हजुर।
हजुर हजुर हजुर
तपाईँ त अलिकति है वृद्ध बुजुर्ग हुनुहुँदैछ, धेरै तपाईँको जीवनकालमै देख्नुभयो सडक है बनेको, के कस्तो लागिरहेको छ?
हजुर हजुर हजुर। अहिले चाहिँ हामी धेरै खुसी छौँ, एकदम खुसी भन्दा पनि खुसी। हामी बुढाबुढी भयौँ, कहीँ बजारतिर जानु बिमार हुँदाखेरि पनि साह्रो पर्थ्यो। अहिले यसले गर्दाखेरि चाहिँ बहुतै खुसी छौँ। गाउँघरको मान्छेहरू सबै बुढाबुढी बिमारी हुन्छ रातभर, अन्त त्यसले गर्दा चाहिँ यो सडक खोलेर एकदम खुसी छौँ हामी चाहिँ, एकदमै खुसी भन्दा पनि खुसी छौँ।
Thank you.
हजुर।